मलाई छोडिदेऊ, यो अन्याय हो। चुप लाग।
Help me! Let go! Leave me alone! I need it!
तर एक धर्मी मानिस थिए, नूह। परमेश्वरले उनलाई एउटा विशेष काम दिनुभयो।
तिमीहरूले मन फेर्नुपर्छ, परमेश्वरको क्रोध आउँदैछ।
हाम्रो जीवन यस्तै छ बुढा।
हाम्रो कुरा सुन्नु। तिमी बकवास गर्दैछौ।
टाढा जा।
पश्चाताप गर, नत्र ढिलो हुनेछ।
परमेश्वरले भन्नुभयो, एउटा ठूलो जहाज बनाऊ, किनकि पृथ्वीमा ठूलो बाढी आउनेछ।
नोह, एउटा जहाज बनाऊ। नोह, अब तिमीले एउटा जहाज बनाउनु पर्छ। म बनाउने छु।
हेर न, सुक्खा ठाउँमा कोही जहाज बनाउँछ र?
हो नि, नुहा त साँच्चै पागल भएछ।
चुप लाग, तिमीहरू बुझ्दैनौ।
परमेश्वरले मलाई जहाज बनाउनु किन लगाउनु भयो? मलाई थाहा छैन, तर म धार्मिक छु र आज्ञाकारी पनि।
जहाज बनिसक्यो, अब हाम्रो यात्रा सुरु हुन्छ।
हामी तयार छौँ बुबा।
यसलाई चलाउन हामीलाई मार्गदर्शन दिनुहोस्। परमेश्वरले नोहलाई भन्नुभयो, नोह, अब जहाज तयारी भइसक्यो। तिम्रो जति शाखा सन्तान, जीवजन्तु सबै जहाजभित्र हाल अनि ढोका बन्द गर।
आफ्ना शाखा सन्तान, जीवजन्तु, कुखुरा र चराहरूलाई जहाजभित्र हाल्नुहोस्। अब ढोका बन्द गर्ने समय भयो।
पशुहरू, चराचुरुङ्गीहरू आफ्नो आफ्नो शाखा। नूहले आफ्नो परिवार र सबै जनावरको एक एक जोडी जहाजमा राखे।
40 दिन र 40 रात पानी पर्यो।
पुरै पृथ्वी पानीले भरियो।
छिटो गर, सबै भित्र पस्नुहोस्, ढोका बन्द गर्नुपर्छ। सबै भित्र भित्र।
हे प्रभु, हाम्रो रक्षा गर। यो आँधी रोकिदेऊ, हाम्रो विश्वास डगमगाउन नदेऊ। तिम्रो कृपा रहोस्। धन्यवाद प्रभु। किन लड्दैछौ? त्यो हेर, हाम्रो अन्त्य नजिक छ। 40 दिन र 40 रात पानी पर्यो।
God promised.
40 रात 40 दिन मुसलधारे पानी पर्दैछ। पृथ्वी पानीले ढाकेको छ, तर हामी तैरिनेछौँ।
हामी भरोसा गर्छौँ प्रभु।
40 दिन र 40 रात पानी पर्यो। पुरै पृथ्वी पानीले भरियो। ईश्वर, हामीलाई बचाउनुहोस्।
भगवान, हाम्रो रक्षा गर्नुहोस्।
हाम्रो उद्धार गर्नुहोस्।
Help us! Save us! We're drowning! Please! It's too late!
जल कम हुन थाल्यो। केही दिनपछि पानी सुक्यो। जहाज पर्वतमा रोकियो। नोहाले एउटा ढुकुर छोड्यो। ढुकुरले ओलिभको पात ल्यायो। यो पृथ्वीमा जीवन फेरि सुरु भएको संकेत थियो। तब परमेश्वरले नूह र उनका छोराहरूलाई आशिष दिनुभयो। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, धेरै सन्तान जन्माऊ र पृथ्वीलाई भरिदेऊ।